दर्शकवृन्द, पल शाह अभिनीत चलचित्र आबाट आमाको निर्माण पक्षले हिजो 16 दिनसम्मको नेपालको र विदेशको total world wide box office collection सार्वजनिक गरिसकेका छन्। फिल्मले सुरुवाती 16 दिनमा विश्वव्यापी विस्फोटक व्यापार गरेर आज 17औं दिन महाशिवरात्रिको बिदाको दिन त झन् ताण्डव मचाइरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र आबाट आमाको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट कति छ, एडभान्स बुकिङ कस्तो भएको छ, अकुपेन्सी कस्तो लिइरहेको छ र आज बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता पल शाहको डाई हार्ड फ्यान हुनुहुन्छ र डेली आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम हाम्रा सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका भगवान रूपी दर्शक श्रोतालाई महाशिवरात्रिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ तथा श्री आराध्य देव पशुपतिनाथले सबैको कल्याण गरून् भन्दै अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित चलचित्र हो आबाट आमा, जुन चलचित्रको संवाद लेखनमा चन्द्र पन्तलाई अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको पहिलो दिन 172 भन्दा बढी सो प्राप्त गरेको थियो। आज चलचित्रले बक्स अफिसमा 17औं दिनमा पनि देशभरि 169 वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 16औं दिनमा अपराह्न 5 बजेसम्ममा नेपालबाट 8 करोड 25 लाख माथि र विदेशी मुलुकहरूबाट 2 करोड 3 लाख गरी टोटल 10 करोड 28 लाखको वर्ल्ड वाइड ग्रस कलेक्सन गरेको निर्माताले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। हिजो 5 बजेपछि पनि फिल्मले लगभग त 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। चलचित्रले बक्स अफिसमा आज 17औं दिन महाशिवरात्रिको बिदा थियो, तर महाशिवरात्रिमा पूजा आजामा भक्तजनहरू व्यस्त हुने भए तापनि फिल्मले बक्स अफिसमा राम्रो सुरुवात गरेको छ। चलचित्रले आज बिहानदेखि नै देशका थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। हाउसफुल नभएका हलमा पनि 50 देखि 80% सम्मको अकुपेन्सी छ। ओभरअल अकुपेन्सी भने बिहान 30 देखि 40% को लिएको थियो। यति बेला दिउँसो चलिरहेको छ। हामी यति बेला तपाईँहरूलाई स्क्रिनमा चलचित्रको आजको एडभान्स बुकिङको दृश्यहरू पनि देखाइरहेका छौँ, जहाँ अधिकांश सोजहरू हाउसफुल हुँदैछन्। चलचित्रले ओभरअल अकुपेन्सी भने दिउँसो 50% को लिएको छ। इभिनिङ र नाइट सोमा फिल्मले नर्मल्ली पनि 70% हाराहारीको अकुपेन्सी लिँदै आज पनि बक्स अफिसमा फिल्मले नर्मल्ली पनि 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। झन्डै 1 करोड 60 लाख हाराहारीको लगानीमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ सुपर डुपर हिट साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।